यो देखिसक्नु भएको छ तपाईँहरूले, यो ट्रान्समिटर एउटा साइडमा क्लिक राम्रो छ कि यो चाहिँ कस्तो भने एकदमै यसको भोइस चाहिँ एकदमै क्ल्यारिटी के एकदमै राम्रो हुन्छ। यो तपाईँको चाहिँ यस्तो टाइपको आउँछ। साथीहरू नमस्ते, आज म एकदमै सानो खालको भिडियो, सर्टकट भिडियो, एकदम मिठो भिडियो लिएर आएको छु यहाँहरू माझ। र मैले जुन युज गरिसके पछाडि हैन यसको साउन्ड क्वालिटी, यसको फिडब्याक कस्तो छ भनेर तपाईँहरूलाई पनि मैले देखाउन गइरहेको छु। यो जुन वायरलेस माइस, DJI को वायरलेस माइस मिनी भन्ने एकदमै राम्रो छ हैन, किनभने मैले यसको युज गरिसकेँ मैले हैन। यो गरिसकेपछि कस्तो फिडब्याक आयो भन्दाखेरि तपाईँहरूले पनि यदि किन्ने सोच हुनुहुन्छ भने वायरलेस माइस तपाईँहरूलाई पनि म यो रिकमेन्ड गराउन चाहन्छु कि यो चाहिँ एकदमै बेस्ट माइक, एकदमै माइस छ हैन। कुनै पनि प्रयोजनको लागि जस्तो अब इन्टरभ्यू, पोडकास्टदेखि लिएर हैन, तपाईँहरूको न्युज कलेक्सनहरूदेखि लिएर भ्लगिङकोदेखि लिएर सबै रेकर्डको लागि चाहिँ एकदमै राम्रो मैले माने यो। अनि यो चाहिँ एकदमै सानो हैन, अब यसको देखिसक्नुभयो, यसको जम्मा 10 ग्राम, यो 10 ग्रामको एकदमै लाइट वेट हैन, क्यारी गरेर हिँड्न पनि सजिलो छिटो, एकदमै ब्याट्री ब्याकअप, अरू भनेको चाहिँ ब्याट्री ब्याकअप चाहिँ लास्टै दिने कि यसले है, त्यसले गर्दा एकदमै राम्रो लाग्यो मलाई चाहिँ। हेर्न सक्नुहुन्छ यहाँ फिचरहरू हैन, एकदमै 10 ग्रामको यहीँ दिइराखेकै छ हैन। अब साउन्ड क्वालिटीदेखि लिएर 48 आवर्स यो रेकर्ड हुन्छ हैन। अब सबैको लागि प्रयोजनको लागि DSL camera, मोबाइलको लागि एकदमै राम्रो। र अनि मलाई चाहिँ अरू भने त्यस्तै हो, यसको चाहिँ मैले साउन्ड क्वालिटी चाहिँ बब्बाल लाग्यो। DJI भन्ने बित्तिकै अब काफी नाम छ। म तपाईँहरूलाई यो खोलेर यसको भित्र के के बक्स आउँछ र अनि एकदमै कतिको प्रयोजनको लागि कतिको राम्रो हुन्छ भन्ने यो पनि म देखाइदिन्छु हजुरहरूलाई। जुन चाहिँ अब म यसको प्याकेट खोलिसके पछाडि यस्तो खालको दिन्छ हैन प्याक, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पाउच एकदमै राम्रो छ। अनि यो चाहिँ तपाईँहरूले नयाँमा पाउनुहुन्छ। अब मसँग त अलरेडी नै युज गरेको छु र अनि यसको भनौँ न यसको सामानहरू सबै मैले टेस्ट गरेर पनि मैले राखिसकेको छु। तर एकदमै क्यारी गरेर हिँड्न पनि एकदमै सजिलो, छिटो सजिलो हैन, एकदमै राम्रो। त्यसले गर्दा DSLR क्यामेराहरूमा पनि एकदमै राम्रो हुन्छ यो। तपाईँको चाहिँ यस्तो टाइपको आउँछ हैन, हेर्न सक्नुहुन्छ यहाँ हजुरहरूले। यो टाइपको चाहिँ हाम्रो यहाँ चाहिँ जुन यो साइडमा चाहिँ एउटा सानो खाली ठाउँ दिएको छ, तर यसको चाहिँ टाइप सीको मात्रै दिँदो रहेछ हैन। यो जुन ज्याक चाहिँ हैन, लाइटिङको दिँदैन। यो जुन लाइटिङ भन्नाले यो आइफोन 14 प्रो भन्दा तलपट्टि जुन छ नि 10, 12, 11 हो, त्यसको लागि चाहिँ अर्कै किन्नुपर्ने हुँदो रहेछ हैन। त्यसको लागि चाहिँ यहाँ दिँदैन केही पनि, हेर्न सक्नुहुन्छ। अब यहाँ तर ठाउँ चाहिँ दिएको छ है यहाँनिर, जस्तो अब यहाँ ठाउँ चाहिँ दिएको छ, तर यो हेरियो मैले देख्न सक्नुहुन्छ यहाँनिर हैन। यो चाहिँ उकायो भने यहाँनिर यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ दिँदा त्यही हो। अनि त्यसपछि दुईटा ट्रान्समिटर भइहाल्यो हैन, रिसिभर चाहिँ एउटा भयो, ट्रान्समिटर चाहिँ दुईटा हैन। यहाँ देखिसक्नु भएको छ, यो टाइपको आउँछ है। यहाँ तल पिनहरू हुन्छ चार्ज गर्ने, यस्तो यो जुन छ नि यो चार्ज, यसले चाहिँ यहाँ चार्ज हुँदो रहेछ यसरी टक्क राखे पछाडि हैन। अनि दुईटा भइहाल्यो, एकदमै राम्रो लाइट वेट छ। अनि तपाईँको चाहिँ यहाँ सेट गर्नलाई चाहिँ यो निकाल्नु पर्ने रहेछ यसरी हैन, निकालेर यो पनि यो यसरी निकालेर अनि यहाँ सेट गर्नुपर्ने रहेछ यसरी यो तरिकाले हैन। र अनि यो चाहिँ तपाईँको यो जुन मोबाइल छ भने यसरी हैन, अब टाइप सीको भइहाल्यो यो त हैन, यहाँ देख्न सक्नुहुन्छ टाइप सीको भयो। अनि यो र योमा चट्ट यसरी हाल्यो भने यो तरिकाले मोबाइल भ्लगिङ पनि यसो गर्न मिल्ने रहेछ हैन। ठ्याक्कै हेर्नुहोस् यहाँ कनेक्ट भइहाल्यो हैन। एकदमै यसको भोइस चाहिँ एकदमै क्ल्यारिटी के, अरू जस्तो मलाई लागेन कि, किनभने जस्तो अब भनौँ न यो सारामोनिक भयो हैन, अनि त्यसपछि यो जुन होलील्यान्ड भयो, योभन्दा चाहिँ मलाई DJI को चाहिँ अलिकति बेटरै लाग्यो हैन साउन्डको क्वालिटीहरूमा हैन। र अनि यसको पर्फर्मेन्स पनि एकदमै राम्रो लाग्यो मैले युज गरेर। र साथीहरू योसँग आउने भनेको दुईवटा विन्डसिल्ड, दुईवटा सेट विन्डसिल्ड भइहाल्यो हैन यहाँ। र अनि एउटा टोटली ब्ल्याकमा छ हैन, यो दुईवटा ब्ल्याक के अरे के भन्छ अरे खैरो कलरमा छ हैन, अनि अर्को दुईवटा ब्ल्याकमा छ यसरी यस्तो तरिकाले यसरी यो दिँदो रहेछ हैन। अनि त्यसपछि त्यही यो केबलहरू यो जुन DSL क्यामेराहरूमा जोड्ने यो भइहाल्यो हैन, यो तरिकाको दिन्छ। अनि यहाँ पनि अर्को एउटा छ हैन वायरहरू।
यसरी दिन्छ। जे होस् अहिले यसको प्राइस अलिकति घटेको छ, मौकाको फाइदा उठाइहाल्नु होला। अनि प्लस कतिपय साथीहरूले त मैले देखिरहेको पनि छु कि योबाट चाहिँ जस्तो अब यो माइकको सेटअपबाट मोटो भ्लग पनि गरेको धेरै नै पाइएछ होइन। एकदमै राम्रो छ। अलिकति हेलमेटको साइडमा होइन, यो जुन यो देखिसक्नु भएको छ तपाईँहरूले, यो ट्रान्समिटर एउटा साइडमा क्लिक राम्रो छ कि यो चाहिँ कस्तो भने यो हेर्न सक्नुहुन्छ यहाँनिर एकदमै यो सानो भएको कारणले गर्दाखेरि यसलाई होइन यहाँ यसरी क्लिक सानो यसो क्लिक गर्दा पनि राम्रो हुने। अनि चुम्बक म्याग्नेट पनि छ सानो खालको होइन, अनि यो म्याग्नेटले त्यही भएर अनि जे होस् यसको प्राइस चाहिँ मैले सुनेको छु अलिक घट्या छ अरे होइन, त्यही भएर समथिङ यसको त्यही हो अहिले 22 समथिङ 22,000मा 22देखि 23 म्याक्सिमम् भनेको 23सम्म जाला होइन, यतिमा चाहिँ पाउँछ भन्ने सुनेको थिएँ। ओलिज स्टोरहरूमा यस्ताहरूमा पाउँछ होइन, त्यहाँ गएर नि बुझ्नु होला। एकदमै राम्रो छ है। अरू भने त्यस्तै हो, ब्याट्री ब्याकअप र साउन्ड क्वालिटीमा चाहिँ A1 छ है। यो चाहिँ भ्लगिङको लागि एकदमै बवालै हो। यो चाहिँ नि मलाई चाहिँ मन परेर अनि यसको रिभ्यू मैले दिएको हो, मैले युज गरेको कारणले गर्दाखेरि होइन। मेरो रिभ्यू पनि मैले दिएको छु तपाईँहरूलाई, यही मेरो च्यानलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। अनि यो भनेको धेरै नै राम्रो कि अब तपाईँको नब भयो यहाँ पाउनुहुन्छ, यसरी ठुलो सानो चट्टै यो घटाउने बढाउने यहाँ भइहाल्यो है। एकदमै फिचर राम्रो दिएको छ होइन। अब DJI को यहाँ देख्न सक्नुहुन्छ, लोगो पनि टल्ल टल्किने होइन। अब यसमा पनि के अरे यो जुन क्लिक दिएको छ एकदमै राम्रो छ हौ यो चाहिँ है, मलाई राम्रो लाग्यो। तपाईँहरू पनि त्यही हो साथीहरू, किन्ने सोच्नुहुन्छ भने तपाईँहरूले पनि किन्दा हुन्छ। तर यो चाहिँ अब जे होस् क्यारी गरेर हिँड्न पनि राम्रो छ, सजिलो होइन। मुठीभरिमा एकदमै अट्छ क्या, सानो छ हेर्नु न यहाँ, यतिको सानो एउटा सानो पर्समा हालेर हिँड्ने पनि हुने। अनि ब्याट्री ब्याकअप राम्रो दिने। अब कतिपय मैले देखिरहेको छु अहिले नेपालमा पनि यो चाहिँ जस्तो अब न्युज जुन कलेक्सन गरेर हिँड्ने साथीहरू हुनुहुन्छ जुन उहाँहरूले पनि एकदमै युज गरेको मैले पाउँछु होइन। यो जुन समाचारहरू जुन कलेक्सन गर्नुहुन्छ होइन, न्युजहरू जुन कलेक्सन गर्नुहुन्छ उहाँहरूले पनि यस्तै खालको युज गरेर मैले चाहिँ भिडियो रेकर्डहरू अडियो रेकर्डहरू गरेको मैले देखिसकेको छु। अनि राम्रो छ यो। यति भन्दाखेरि मैले यो चाहिँ यहाँ पनि हाल्न मिल्ने रहेछ कि यसरी टक्क होइन। यति भन्दाखेरि मैले यो चाहिँ यो कुनै नाफा खाएर कुनै प्रमोसन दिएर गरेको चाहिँ होइन है, फेरि यस्तो यो नेगेटिभ चाहिँ नसोच्नु होला, तर मैले युज गरेको भएर यसको फिडब्याक चाहिँ मैले दिएको मात्रै हो है। फेरि हुन त मसँग यो उसको पनि छ, होलील्यान्डको पनि छ होइन, होलील्यान्डको पनि राम्रो छ यो एकदमै होइन, not bad यो पनि होइन, एकदमै गुड छ। जुन अहिले मैले रेकर्ड गरिरहेको छु यो चाहिँ होलील्यान्डबाट मैले रेकर्ड गरिरहेको छु। यसको पनि मैले रिभ्यू एक दिन दिनेछु होइन, मैले त्यति रेकर्ड गर्न पाएको छैन, अहिले नै फर्स्ट टाइम हो र अनि अलिक राम्रोसँग यसको रिभ्यू अलिक बुझ्न पाइरहेको छैन मैले। यसको पनि म तपाईँहरूलाई दिन्छु होइन। यो भिडियोको बनाउनुको अर्थ चाहिँ तपाईँहरूलाई कुनै कन्फ्युज नहोस् र यसको जुन फिडब्याक, यसको जुन कतिको चाहिँ नि साउन्ड क्वालिटीहरू, यसको फिचर के कस्तो छ भनेर मैले एउटा सिर्फ भनेको मात्रै हो युज गरेको हिसाबले। तर त्यस्तो त्यो धेरै प्रोफेसनल तरिकाले मैले गएको छैन होइन। साथीहरूलाई यसले पनि केही हेल्प होला भनेर मैले चाहिँ DJI को है। तर म चाहिँ के भन्छु भने यो जुन होलील्यान्डको र DJI कोमा चाहिँ कम्पेरिजन गर्ने भने तपाईँहरूलाई मैले चाहिँ यो जुन DJI को नै किन्नको लागि रिकमेन्ड गराउँछु होइन। एकदमै यसको साउन्ड क्वालिटी भन्नुहुन्छ नि यस्तो बवाल कि है, दामी बवाल हुन्छ होइन। त्यही भएर अलिकति यसको तुलनामा यो DJI त अलिकति हल्का महँगो छ, यो चाहिँ अलिकति DJI को भन्दा अलिक सस्तो छ यो चाहिँ। त्यही हो साथीहरू, भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र अनि यदि भिडियो कुनै किसिमको त्यस्तो खालको सजाउनु परेमा तपाईँहरूले मलाई इन्फर्मेसन दिन सक्नुहुन्छ है। अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला। अहिलेलाई thank you so much. तपाईँहरूको दिन शुभ रहोस्।